भ्रष्टाचार अन्त्य, सुशासन र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने मागसहित जेनजी समूहले भदौ 23 र 24 गते गरेको आन्दोलनले मुलुकलाई एकैपटक अवसर र निराशाको दोसाँधमा उभ्याएको छ। अवसरका रूपमा लिने हो भने यो नै नयाँ सुरुवात गर्ने र विगतका व्यथिति अन्त्य गर्ने सबैभन्दा उत्तम समय हो। तर आफ्नो आफ्नो रोटी सेक्ने र मुलुकलाई यो अवस्थामा ल्याए बापत सजायसम्म भोग्नु पर्ने र आफ्नो खाइपाई आएको अवसर खोसिने चिन्ताका बीच केही तत्त्व विशेष गरी राजनीतिक दलहरू नै नयाँ परिवर्तनलाई स्वीकार गर्ने पक्षमा छैनन्, उनीहरूले स्वीकार गरिरहेका छैनन्, बरु उल्टै धाक धम्की र षड्यन्त्रका सिद्धान्त प्रयोग गर्दै अनेक खाले कथा तानाबाना बुनिरहेका छन्। विशेष गरी आन्दोलनको आँधी बेहेरी ल्याएका जेनजी समूहमाथि नै आरोप लगाइरहेका छन्। जेनजी शब्द नै नेपाली होइन, विदेशको भएको र यो देश कुनै एक समूहको होइन। अहिलेको सरकार विदेशी एनजीओको भएको जेनजी सरकारले चुनाव गराउनै नसक्ने, गराए पनि निष्पक्ष नै नहुने, त्यसकारण त्यो चुनावमा भाग नलिने, सरकार नमान्ने, सरकारले गरेका कुनै पनि कुरा नमान्ने, छानबिन आयोग नमान्ने, आफ्नो पार्टीका नेताहरूलाई छोए मात्र आगो लगाइदिने, फेरि संसद बिउत्याएर पुरानै सरकार ल्याउने चेतावनी उनीहरूले दिइरहेका छन्। तर यता जेनजी समूहले भने उनीहरूको आरोप र आशंकाको ठिक उल्टो सुझबुझ देखाइरहेका छन्। चुनाव समयमा हुने विश्वास मात्रै उनीहरूले दिलाएका छैनन्, बरु राजनीतिक दलहरूलाई समेत यसमा सक्रिय भाग लिन आह्वान गरिरहेका छन्। दलहरूले आरोप लगाएको जस्तो न उनीहरूले आफ्नो मागमा व्यवस्था परिवर्तन राखेका छन्, न दलहरूलाई निषेध भनिरहेका छन्। जेनजी युवाहरूले त सबैलाई समेटेर चुनावमा होमिन अपिल गरिरहेका छन्। आज मात्रै जेनजी विद्रोहले सबै राजनीतिक दललाई आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा सक्रिय सहभागिताको लागि आह्वान गरेको छ। विद्रोहको दबावमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बनेकी छन्। सोही म्यान्डेटले प्रतिनिधि सभा विघटन भई नयाँ निर्वाचनको मिति तोकिएको छ। त्यसैले निर्वाचन प्रक्रियामा सहभागी हुन जेनजी विद्रोहले आग्रह गरेको हो। निर्वाचन आयोगले मतदाता नामावली संकलन र कार्यतालिका सार्वजनिक गरिसकेको अवस्थामा जेनजीले स्वतन्त्र र शान्तिपूर्ण निर्वाचनका लागि सरकार र आयोगमाथि भरोसा राख्दै दलहरूलाई जनताको म्यान्डेट अनुसार चुनावमा भाग लिन चुनौती दिएको छ। विगतमा संसद र सरकारले जनताको विश्वास गुमाएको, युवा पुस्ताको परिवर्तनको माग बेवास्ता गरेको भन्दै विद्रोहले यस्ता प्रवृत्तिलाई खारेज गरेको ठहर गरेको छ। हामी कुनै दल विरुद्ध होइनौं, जनताको आवाज दबाउने प्रवृत्ति विरुद्ध लड्छौं, जेनजीको विद्रोहको विज्ञप्तिमा उल्लेख छ। दलहरूलाई वैचारिक प्रतिस्पर्धा र जनसेवामा फर्कन आग्रह गर्दै निर्वाचनलाई जनताको विश्वास जित्ने अवसरका रूपमा लिन भनिएको छ। यदि दलहरूले यो म्यान्डेट अस्वीकार गरे वा परिवर्तनको बाटो रोके देश अस्थिरता र मुठभेडतर्फ धकेलिने चेतावनी दिँदै त्यसतर्फ सजग रहन जेनजी विद्रोहले अनुरोध गरेको छ। यद्यपि जेनजीकै अर्को एक समूहले भने नयाँ र पुराना कुनै पनि राजनीतिक दलमा आबद्ध नभएका तर राजसंस्था देशको लागि हितकर छ भन्ने सोचेर भदौ 23 को आन्दोलन आह्वान गर्ने वास्तविक जेनजी अभियानलाई व्यवस्था गरिएको भन्दै सचेतना अपिल जारी गरेको छ। जेनजेड अलायन्स फर मोनार्कीका प्रवक्ता सनातन रिजालले शनिबार राष्ट्रपति, प्रधानमन्त्री, सञ्चार माध्यम र विचार निर्माताहरूका नाममा जारी गरेको अपिलमा जेनजी आन्दोलन हाइज्याक गर्नेहरूलाई महत्त्व नदिन भनिएको छ। वास्तविक जेनजी समूहका देशभक्त राष्ट्रवादी युवा र किशोर किशोरीहरू निषेधको व्यवहार विरुद्ध साँच्चीकै विद्रोहमा जाने अवस्था बनेको अपिलमा उल्लेख छ। सो अलायन्सले सञ्चार माध्यमले पनि नक्कली जेनजीहरूलाई ठाउँ दिने र सरकार तथा राष्ट्रपतिले पनि उनीहरूसँगै वार्ता गर्ने कुरा स्वीकार्य नहुने जनाएको चेतावनी समेत दिएको छ। अपिलमा भनिएको छ, हामी वास्तविक जेनजी समूहका देशभक्त राष्ट्रवादी किशोर किशोरी तथा युवाहरू तपाईहरूको एकलकाटी र निषेधको विचार तथा व्यवहार देखेर आजित एवं शान्तिपूर्वक आक्रोशित पनि भएका छौँ। हामीलाई फेरि साँच्चै विद्रोहमा जान तपाईहरूले बाध्य पारिरहनु भएको अवस्था जानकारी दिन चाहन्छौँ। अहिले राष्ट्रपति र प्रधानमन्त्रीहरू जेनजी समूहका व्यक्तिहरूसँग वार्ता गर्न भनी वास्तविक देशभक्त र राष्ट्रवादी जेनजीहरूलाई निषेध गरी नेपालमा अफवाह सिद्ध पुरानै रीतिथिति, भ्रष्ट संयन्त्र शैली तथा संविधानलाई कायम राख्ने प्रयास गरिरहनु भएको छ। तपाईहरू जेनजीसँग वार्ता र छलफल भनी दलका नयाँ पुस्ताका कार्यकर्ता र विदेशी एजेन्टहरूसँग छलफल गरिरहनु भएको छ। यसको परिणाम राम्रो हुने छैन। अपिलमा गोली खाने र आन्दोलनमा जाने जेनजीलाई निषेध गरेर विदेशी एजेन्ट, दलका भातृ संगठनमा चुनाव लडेका र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा काम गरेका नक्कली जेनजीलाई स्टेक होल्डर बनाइएकोमा आपत्ति जनाएका छन्। यसैबीच काठमाडौँको सामकोशी चोकमा आज राजावादीहरूले प्रदर्शन गरेका छन्। उनीहरू यसअघि सामकोशी चोकमा जम्मा भएर नारायणहिटी जाने कार्यक्रम तय भएको थियो, तर शुक्रबार काठमाडौँ जिल्लाले कुनै पनि आन्दोलनका कार्यक्रम गर्न नदिने सूचना निकालेपछि उनीहरूले सामकोशी चोकमै आन्दोलन गरेका हुन्। यता आज जेनजी प्रतिनिधिहरूलाई वार्ताका लागि शीतल निवासमा बोलाइए पनि राष्ट्रपति रामचन्द्र पौडेलको अचानक स्वास्थ्य बिग्रिएपछि वार्ता सोमबारका लागि स्थगित गरिएको छ। यद्यपि जेनजी समूह र प्रधानमन्त्री सुशीला कार्कीबीच अनौपचारिक भए पनि वार्ता भएको छ। सुदन गुरुङ, रक्षाबम, युजन राज भण्डारी, रिजन राणामगर, मिराज ढुङ्गाना लगायतका प्रतिनिधिसँग करिब एक घण्टा प्रधानमन्त्री कार्कीले छलफल गरिन्, जसमा उनले आफ्नो सरकारमाथि उठाइएका प्रश्न र आशंकाहरूको जवाफ पनि दिएकी छन्। विशेष गरी सरकारलाई एनजीओ वा बाहिरी शक्तिले चलाएको आरोप लागिरहेको कुराबारे उक्त छलफलमा एक जेनजीले प्रश्न उठाए, के यो सरकार एनजीओले चलाएको हो? यसको जवाफमा प्रधानमन्त्री कार्कीले भनिन्, यो कुनै एनजीओले चलाएको होइन, यो मैले चलाएको सरकार हो, ढुक्क हुनुहोस्। प्रधानमन्त्रीले जेनजीलाई सरकार र आन्दोलनकारी एकै सिक्काका दुई पाटा भएको बताउँदै मिलेर समाधान खोज्नुपर्नेमा जोड दिएको पनि जेनजीका एक सदस्यले बताएका छन्। हामी प्रतिबद्धता साथ काम गरिरहेका छौँ, समयमै चुनाव गराउँछौँ, किनभने यो नगरी हुँदैन, यसमा तपाईहरूले पनि सहयोग गर्नुपर्छ, प्रधानमन्त्रीलाई उद्धृत गर्दै एक जेनजी अगुवाले बताएका छन्। शीतल निवासभित्र अनौपचारिक छलफल चलिरहँदा बाहिर भने असन्तुष्ट समूहहरूको नाराबाजी चलिरहेको थियो।